सुन्नु होला लाएर दिलचित्त विदेश आउँदा बनाएको कविता। म त हिँडे पैसाको खोजीमा लाल पूर्जा राखेर गोजीमा। विदेश आउने धोकाले हेर लिए पैसा तमसुकै लेखेर। एजेन्ट र दलालीले झुट्टा कुरा भनी 80,000 नेपाली नोट लिए गनी गनी। 80,000 नेपाली नोट लिए गनी गनी। 80,000 एजेन्टको हातैमा सुको पैसो रहेन साथैमा। 80,000 एजेन्टको हातैमा सुको पैसो रहेन साथैमा। बाबा बुढा ती आमा बुढीलाई आए छोडी छोरा र छोरीलाई।
पहिलाको याद आएर रुन मन लाग्यो क्या हजुर?
पहिला त्यस्तै भएको थियो, त्यसै कारण एजेन्टले भन्थ्यो हामीलाई खाना लाउन फेरि, एजेन्टले भन्थ्यो हामीलाई खाना लाउन फेरि, खाना लाउन पर्दो रहेछ आफ्नै पैसा तिरी। तोरी फुल देख्छु आमा 12 बजे घाममा, नसके नि जानै पर्छ थरथरिँदै काममा, नसके नि जानै पर्छ थरथरिँदै काममा। आउँछ चिठी कागजमा केरेर रुन्छु आमा त्यो चिठी हेरेर। प्रिय लेख्छिन् चिठी मलाई केही पठाउनुहोस् भनी, साथमा छैन सुको पैसो के पठाउने अनि, साथमा छैन सुको पैसो के पठाउने अनि। छैन भर बस है आस गरी आउँछ नासो भनेर पियारी। यो बिचमा कस्तो भयो भने भाउ, म गएको 1 साल भएको थियो त्यतिखेर, यहाँ ऋण तिर्न भनेर घरमा अलिकति पैसा पठाएको थिएँ मैले 90,000 जति। त्यो बेलाको 90,000 धेरै हो, 90,000 जति पैसा पठाएको खाइदिएँ क्या।
हो।
तर चाहिँ यस्तो अहिलेको जस्तो अवसर हुन्थ्यो भने त्यो एकदम एल्बमै बन्थ्यो होला सायद, एल्बम सायद होइन 100% बन्थ्यो त्यो। आजकल हुँदै हुन्न क्या। पहिला एकदम ध्यान थियो मेरो, सत्य हो, एकदम ध्यान थियो। तर आजकलको जस्तो अवसर हुन्थ्यो भने नि म पनि एउटा कलाकार बन्थेँ होला सायद, गायककार त बन्थेँ। आजकल त अवसर छ नि, आजकल त आफैले रेकर्ड गरेर पनि फेसबुक हाल्दै पनि कति भयो अहिले।
समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नैमा पिराको भारी कता होला, बिसाउनी चौतारी डोरी फुर्काले, मन घुम्छ चरखा झैँ तिम्रै सुर्ताले, मन घुम्छ चरखा झैँ तिम्रै सुर्ताले। आजकल त आउँदैन क्या त्यति साह्रै।
पहिला पहिला आउँछ।
पहिला पहिला मेरो स्वर राम्रै थियो पहिला, अब त उमेर पनि पुग्यो है।
त्यतिखेर अब यस्ता अवसरहरू आएन।
मैले गीत गाउँदाखेरि पहिला हरिदेवी दिदी, हरिदेवी कोइरालासँग गीत गाएको मैले पहिला लुम्लेमा।
ए हो, ए अँ,
कविता गाउनुहुन्छ सर?
अझै पनि मैले विदेशबाट गीतहरू लेखेर ल्याएको छु, ल्याएको थिएँ त्यो बेला 2058 सालमा, 58 सालमा मैले सारङ्गी, मेरो सारङ्गी पनि छ अझै, अहिले तारहरू चुडेको छ क्या, अनि त्यत्तिकै छ छन् त त्यहीँ छ कोठामा।
ए अँ, बजाउनु न त सारङ्गी अलिक। ए अँ अँ
तर मैले त्यतिखेर यो गन्धर्व भाकामा कस्तो गीत गाएको थिएँ भने, सुन्नु होला लाएर दिलचित्त विदेश आउँदा बनाएको कविता भनेर गीत गाएको थिएँ पहिला।
ए अँ,
त्यतिखेर कस्तो भने कति सालमा, 58 सालमा, म 54 सालमा विदेश गएको हेर्नुहोस् है।
त्यस्तो गीत गाउँदाखेरि त्यो बुढाबुढीहरू सब रुन्थे है लुम्लेमा।
है। ए कहाँ तपाईँको गाउँको घर चाहिँ कहाँ?
अनि हरिदेवी दिदीसँग लुम्ले हो, अनि सर्वभक्त आचार्य पनि आउनुभएको थियो त्यतिखेर।
ए लुम्ले हो।
सर्वभक्त आचार्यले मलाई श्रेष्ठ आचार्य भनेर भन्थे, सर्वभक्त आचार्य श्रेष्ठ आउनुभएको थियो टक्लु।
सर्वभक्त श्रेष्ठ।
त्यतिखेर फुलमाला, उहाँको फुलमाला मलाई लगाइदिनु भएको थियो त्यतिखेर, हो कि गाएर एकदम राम्रो गाउँथेँ मैले।
ए तपाईँले गाएर है,
मेरो स्वर त त्यति अलिक नाखेतिर जान्छ मेरो स्वर, तर अहिले त बुढो पनि भएँ है, तर मैले राम्रै गाउँथेँ कि जस मेरो स्वर राम्रै थियो। अरू अरू
यस्तो राम्रो गाउने भएर पनि फेरि तपाईँले चाहिँ यसो एल्बम सेल्बम निकाल्न पाउनु त किन भएन खास?
त्यतिखेर ए यस्तो भयो कि सर, त्यतिखेर कस्तो भयो भने नि ठ्याक्क चाहिँ नि लुम्लेमा प्रोग्राम थियो। हरदेव दिदीले अहिले त्यतिखेर म पहिलोचोटि आएको थिएँ 58 सालमा है।
ए
अनि हरदेव दिदीले अहिले भाइ त्यतिखेर हाम्रो बुवा पनि हुनुहुन्थ्यो बुढो, हाम्रो फेरि लुम्लेदेखि अलि उतापट्टि जानुपर्ने छ क्या, तान्चोक माझगाउँ भन्ने हाम्रो गाउँ हो, त्यहाँ जानुपर्ने।
ए
अनि बेलुका बेलुका कार्यक्रम सिद्धिएपछि, अहिले कार्यक्रम सिद्धिएपछि भाइ अहिले भेट्नु है भनेर भन्नुभएको थियो दिदीले। अनि म फेरि के भयो त्यत्तिकै बुवा लिएर घरतिर गएँ, खासै त्यतातिर चासै भएन। अनि
यस आफूले यसो मनपर्ने गीतहरू गुनगुनाउने यताउता चाहिँ गरियो होइन, मनपर्ने हो।
गुनगुनाउने त्यस्तो मात्रै गरियो, त्यति हो खासै त्यस फ्लासहरू केही पनि भएन मैले। तर मेरो स्वर राम्रै थियो त्यतिखेर। तर आजकल त फेरि बुढो पनि भयो जस्तो भयो। अनि त्यसको पनि अलिकति कस्तो भने अलिकति समयअनुसार र अनि परिस्थिति अनुसार हुँदो रहेछ। आजकल अलिकति पहिलाको जस्तो एकदम मन खुसी, एकदम कता कता बोझ भयो जस्तो पहिला उमेरको जस्तो नै के, आजकल कता कता के पिर परे जस्तो के जस्तो कस्तो कस्तो हुन्छ क्या, त्यसकारण नगाम जस्तो हुने।
ए भनेको गीत नगाम नगाम जस्तो हुने।
अनि गीत सुन्दाखेरि आफैलाई एकदम रुँ रुँ जस्तो लाग्छ। मलाई गीत लोकगीत एकदम मनपर्छ क्या, बचपनदेखि नै मलाई एकदम मनपर्छ। अहिले छोरीहरूले पनि यसो गाउने प्रयास गर्छन्, तर मलाई खुसी नै लाग्छ होइन। मस्त।
तपाईँको नाम चाहिँ के भन्नुभयो अरे?
रामचन्द्र सुनार हो।
कति वर्ष हुनुभयो?
मैले 45 वर्षमा
ए लुम्लेमै पढ्नुभयो भने विदेश जानु पढाइ सकेर?
म पढाइ कहाँ सक्नु, पढाइ त त्यो बेलाको जमानामा हेर्नुहोस् होइन, पढाइ जति सकियो, पढाइ जति सकेर अनि त्यहाँपछि विदेश गएँ।
जस पढाए जति सकियो नि।
विदेशमा अहिले म 54 सालमा गएको, 54 सालमा गएको, अहिले कति 76 75 होइन, भनेपछि 23 वर्ष भयो म गएको। अहिले 23 वर्ष विदेश बसेँ। अब अस्ति आज कति भयो, फागुनको 15 गते आएको।
कहिले फर्किनु भयो? अझ देशमा यहाँ बस्दा भन्दा त विदेशमा हुँदा अझ धेरै लोकगीत सङ्गीतहरू मनपर्छ, त्यो सुन्ने त्यो हुन्छ होला।
त्यहाँ सुन्ने भन्दा पनि कतिखेर कतिखेर बैराग चल्छ।
ए
अनि त्यहाँपछि गाडीमै आफू एक्लै गाउँदै हिँड्छु है।
ए
तर अब झट्ट फेरि आउँदैन क्या मलाई त्यति साह्रै।
ए
कहिले कहिले एकदम मनमा एकदम पिर परे जस्तो हुँदाखेरि गीत मनमा आइरहन्छ क्या फ्याट्ट फ्याट्ट। कहिले कहिले मैले आफैले आफैलाई रेकर्ड पनि गर्छु, तर त्यति
आज पिर नपरेको बेला आइयो चाहिँ क्या पिर परेको बेला आएको।
कहिले कहिले आयो घरमा त किन पिर पर्थ्यो र, घरमा त यही छोराछोरी साथमा छन्, श्रीमती छोराछोरी नातिनी तिनी हुन्, मेरो नातिनी भिनाजु हुनुहुन्छ, यहीँ घरमा त आनन्द भयो नि। विदेशमा हुँदाखेरि कस्तो एक्लोपन हुन्छ, त्यसो हुँदाखेरि एकदम बैराग चलेर आउँछ त्यतिखेर। अनि अर्को त्यतिखेर मैले एउटा विदेशमा पनि गाउने गर्थेँ। बुरुरु रानी चरी औसेलुको गाजैमा, बुरुरु रानी चरी औसेलुको गाजैमा, मलाई सम्झिन रौ आमा झम्के साँझैमा, मलाई सम्झिन रौ आमा झम्के साँझैमा भन्ने कुरा यो गीत बिमा कुमारी दिदीको हो। हे राम्रो गरी राखामा पाहुना पाछा आउनेलाई, राम्रो गरी राखामा पाहुना पाछा आउनेलाई, कहिल्यै ढुकाइ हुन्नमा छोरी पाउनेलाई, कहिल्यै ढुकाइ हुन्नमा छोरी पाउनेलाई। अलिकति टुक्का त उही मिलेन, शब्दै मिलेन होला, तर लय त्यसरी मिल्दैन आजकल त्यति साह्रै। यसमा कस्तो भने यसमा आजकल हुँदै हुन्न क्या। पहिला एकदम ध्यान थियो मेरो, सत्य हो, एकदम ध्यान थियो। तर आजकलको जस्तो अवसर हुन्थ्यो भने नि म पनि एउटा कलाकार बन्थेँ होला सायद, गायकार त बन्थेँ।
आजकल त अवसर छ नि, आजकल त आफैले रेकर्ड गरेर पनि फेसबुक हाल्दै पनि कति भयो, अहिले कति भइरहेको छ होइन। अब युट्युबरहरूले कति गरिरहेका छन्, फेमस भएछ, मान्छेको जिन्दगी बचाएका छन् आजकल। तर त्यतिखेर केही थिएन कि बाबु, सत्य त्यतिखेर केही थिएन हाम्रो। त्यही माथि पनि अनि अझै हामी गाउँको मान्छे, मोबाइलै थिएन त्यो बेलाको जमाना, टेलिफोनै थिएन हाम्रो गाउँमा। धेरै भएका भए जस्तो लाग्छ।
भएका भए जस्तो लाग्छ है।
अब त उमेर गयो अनि त्यहाँ ल अब चाहिँ तपाईँले एकछिन मेरो त्यो मैले लेखेको हेरिदिनु होला, अहिले पछाडि हेर्नुहोस् अथवा ल्याउ त्यहाँ जाऊ, मेरो सिरेकमाथि छ मेरो बुक, मैले लेखेको। आजकल पहिला कण्ठ थियो, आजकल मलाई त्यो कण्ठ आउन पनि छोड्यो। यो मैले विदेश हुँदाखेरि लेखेको कति मेरो जति पीडा छन् त्यो मेरो काल्पनिक होइन कि एकदम यथार्थ चिजहरू मैले लेखेको छु, धेरै चिज लेखेको थिएँ।
ए।
तर चाहिँ यस्तो अहिलेको जस्तो अवसर हुन्थ्यो भने त्यो एकदम एल्बमै बन्थ्यो होला सायद, एल्बम सायद होइन 100% बन्थ्यो त्यो। तर त्यसलाई लयमा ढाल्ने, लयमा त शब्द लेखेपछि त लय निकालिहाल्थेँ नि होइन, त्यस्तो हुन्थ्यो बाबु। अब के गर्ने, अब ठिकै छ अहिले भगवान्को कृपाले अहिले ठिकै छ। मेरो छोराछोरीहरू अब चाहिँ सबै पढाउने कोसिस गर्दैछु। मेरो छोरीहरू, छोरा सानो छ, छोरी ठुली छोरी माइली, ठुली छोरी पढाउँछिन्, अब माइली छोरी मणिपालमा नर्सिङ गर्दैछिन्, अनि ठुली छोरी टिचर, साइली अहिले 9 क्लासमा पढ्दै, जस राम्रै छ, बच्चाहरू पढ्दैछन्।
छोरी चार हुनुहुन्छ।
साह्रो
के सर छोरी हुनुहुन्छ।
टाइम लागेको छ। मैले विदेशमा हुँदाखेरि लेखेको भए है, घुम्दा घुम्दै बाटोमा भेटियो, पानी खाने पियासै मेटियो, धानको यो धानको बाला कोदोको कपनी दिनको जालको रातैको सपनी भन्ने मैले धेरै लेखेको थिएँ। साँचो माया होला नि भन्दिने गाउँघरैमा भेटैन मन खानी। यो मैले पछि लेखेको है। एकदम विदेशको बराबर कुन चाहिँ छ भने बाबु कहाँ पो पऱ्यो अहिले, विदेश जाँदा र आएर है भोग्नु परेका पीडाहरू। यहाँ मैले यो पहिले कहिले भने 58 सालमा लेखेको, म 54 सालमा गएँ, 58 सालमा लेखेको है। सुन्नु होला लाएर दिल चित्त विदेश आउँदा बनाएको कविता, सुन्नु होला लाएर दिल चित्त विदेश आउँदा बनाएको कविता। पहिलो चरण कोठैको थानीलाई नजाऊ भन्छु विदेशै जानीलाई, दुनियाँको गर्दैछु बैना विदेश आउन लागेका लैन, घाँस काट्न गएको थिएँ त्यो पारीको वनमा, विदेश आउने कुरो चल्यो दुखी मेरो मनमा, घाँस काट्न गएको थिएँ त्यो पारीको वनमा, विदेश आउने कुरो चल्यो दुखी मेरो मनमा, जहानसँग सल्लाह गरे म त विदेश आउने, जहान सबै भन्छन् त्यत्रा पैसा कहाँ पाउने, म त हिँडे पैसाको खोजीमा लाला पूर्जा राखेर गोजीमा, म त हिँडे पैसाको खोजीमा लाला पूर्जा राखेर गोजीमा।
साउले पैसा दिने भयो लाल पूर्जाको भरमा, साउले पैसा दिने भयो लाल पूर्जाको भरमा, फेरि कुरो बुझ्न गए दलालीको घरमा, फेरि कुरो बुझ्न गए दलालीको घरमा, तिम्रो भिसा आइसकेछ भन्छ छिटो गर, तिम्रो भिसा आइसकेछ भन्छ छिटो गर, फेरि गएँ पैसा लिन त्यही साउको घर, विदेश आउने धोकाले हेर लिए पैसा तमसुकै लेखेर, विदेश आउने धोकाले हेर लिए पैसा तमसुकै लेखेर। पैसा बोकी काठमाडौँ म त आएँ अनि, पैसा बोकी काठमाडौँ म त आएँ अनि, एजेन्टसँग कुराकानी बर गर्न पर्यो भनी, तिम्रो भिसा आइसकेछ दुहा कतारबाट, छिटो पैसा बुझाउ भन्छ दलालीको फटा। वसुन्धरा ओभरसिज पैसा ठग्न खोलेको त्यो अफिस, वसुन्धरा ओभरसिज पैसा ठग्न खोलेको त्यो अफिस। तिम्रो टिकट ल्याइसकेछु मैले पैसा तिरी, तिम्रो टिकट ल्याइसकेछु मैले पैसा तिरी, काम गर्ने कम्पनीमा खाना लाउन फेरि, एजेन्ट र दलालीले झुट्टा कुरा भनी, 80,000 नेपाली नोट लिए गनी गनी, 80,000 नेपाली नोट लिए गनी गनी, 80,000 एजेन्टको हातैमा सुको पैसो रहेन साथैमा, 80,000 एजेन्टको हातैमा सुको पैसो रहेन साथैमा। 2054 साल कार्तिकैको महिना, 2054 साल कार्तिकैको महिना, एयरपोर्टभित्र नछिरिन्जेल मनमा शान्ति छैन। कार्तिक महिना 13 गते बिहिबारको दिन बल्ल भन्यो एजेन्टले प्लेन चढ्न हिँड, बल्ल भन्यो एजेन्टले प्लेन चढ्न हिँड। बाबा बुढा ती आमा बुढीलाई आए छोडी छोरा र छोरीलाई, बाबा बुढा ती आमा बुढीलाई आए छोडी छोरा र छोरीलाई।
पहिलाका याद आएर रुन मन लाग्यो क्या?
पहिला त्यस्तै भएको थियो, त्यसै कारण बाबा बुढा ती आमा बुढीलाई आए छोडी छोरा र छोरीलाई। भोलिपल्ट 6 बजे आँखा मिच्दै काममा, भोलिपल्ट 6 बजे आँखा मिच्दै काममा, सास फेर्न सक्ने होइन 12 बजे घाममा, खट्नै पर्ने 12 घन्टा कम्पनीको काम, खट्नै गाह्रो हुने रहेछ विदेशको घाम, धन कमाउन लागेको विदेश मान्नै पर्ने अर्काको आदेश, धन कमाउन लागेको विदेश मान्नै पर्ने अर्काको आदेश।
एजेन्टले भन्थ्यो हामीलाई खाना लाउन फेरि, एजेन्टले भन्थ्यो हामीलाई खाना लाउन फेरि, खाना लाउन पर्दो रहेछ आफ्नै पैसा तिरी। तोरी फुल देख्छु आमा 12 बजे घाममा, नसके नि जानै पर्छ थरथरिँदै काममा, नसके नि जानै पर्छ थरथरिँदै काममा। आए विदेश लाएर ऋण, मनमा चिन्ता लाइरहन्छ दिनदिनै। आए विदेश लाएर ऋण, मनमा चिन्ता लाइरहन्छ दिनदिनै। बाबा भन्छन् पैसा पठाऊ ऋण तिर्नलाई हेर, बाबा भन्छन् पैसा पठाऊ ऋण तिर्नलाई हेर, आमा भन्छन् आफ्नो ज्यानको पनि विचार गर। बुढी आमा मलाई सम्झी कति रुँदी होलिन्, मनमा थियो जति माया त्यही चिठीमा खोलिन्। आउँछ चिठी कागजमा केरेर रुन्छु आमा त्यही चिठी हेरेर। आउँछ चिठी कागजमा केरेर रुन्छु आमा त्यही चिठी हेरेर। जति पैसा पठाए नि ऋण तिर्नलाई ठिक्क, कहिले काहीँ त लाग्छ मलाई यो मनैमा दिक्क, कहिले काहीँ त लाग्छ मलाई यो मनैमा दिक्क। साउले ब्याज ठोकिहाल्यो 100 कडा 5को, कार्पेटको रोल उठाउँदा खाला गए हातको, कार्पेटको रोल उठाउँदा खाला गए हातको। धोकाले आइहाले म त धोका पुग्यो आउँदिन अब त, धोकाले आइहाले म त धोका पुग्यो आउँदिन अब त। प्रिय लेख्छिन् चिठी मलाई केही पठाउनुस् भनी, प्रिय लेख्छिन् चिठी मलाई केही पठाउनुस् भनी, साथमा छैन सुको पैसो के पठाउने अनि, साथमा छैन सुको पैसो के पठाउने अनि। दुई चार पैसा पठाथिएँ घर व्यवहारलाई भनी, त्यही पनि खाइहाले पापीहरूले अनि, त्यही पनि खाइहाले पापीहरूले अनि। छैन भर बस है आस गरी आउँछ नासो भनेर पियारी। यो बिचमा कस्तो भयो भने भाउ, म गएको 1 साल भयो थियो त्यतिखेर, यहाँ ऋण तिर्न भनेर घरमा अलिकति पैसा पठाएको थिएँ मैले 90,000 जति। त्यो बेलाको 90,000 धेरै हो, 90,000 जति पैसा पठाएको खाइदिएँ क्या।
हो, त्यो उसले ठगेको कुरा पनि साँच्चै हो त्यो।
एकदम दुःख दिएको नि जाने बेलामा, धेरै दुःख दिएको नि। तर चाहिँ नि उहाँ जाँदाखेरि पनि धेरै सङ्घर्ष गरेर बल्ल अब चाहिँ नि अलिक मेरो आधा उमेरको, म जाँदाखेरि त उहाँ बाबु जतिको पनि थिएन होला, दाढी उम्रेको थिएन मेरो, अहिले पुरै फुल्यो होइन। अलिकति धेरै सङ्घर्ष गरेर अब केही भएन भन्न मिल्दैन, भएकै छ।
त्यस पछाडि के भयो?
त्यसपछि अनि के भयो भने भाउ, यहाँ मैले पैसा पठाइदिएको थिएँ नि, त्यो पैसा खाइदिएँ। त्यसै भएर मैले के लेखेँ है, प्रिय लेख्छिन् चिठी मलाई केही पठाउनुहोस् अनि, साथमा छैन सुको पैसो के पठाउने अनि, दुई चार पैसा पठाथिएँ घर व्यवहारलाई भनी, त्यही पनि खाइदिए पापीहरूले अनि, छैन भर बस है आस गरी आउँछ नासो भनेर पियारी।
पसिनाको खोलो बगाई कमाएको धन, केही नसोची खाइहाले धन्य हो त्यो मन, केही नसोची खाइहाले धन्य हो त्यो मन। दाजुभाइ भनिकन म त परे भर, एक पैसा नि नदिएछ पापीले त घर। मैले सोच्थेँ हो आफ्नै दाजुभाइ खाना लाउन नहोस् है पापीलाई। मैले सोच्थेँ हो आफ्नै दाजुभाइ खाना लाउन नहोस् है पापीलाई। बाउबुढालाई दिनु भनी पठाथिएँ मैले, बाउबुढालाई दिनु भनी पठाथिएँ मैले, छक्काएर खाने विचार गरेछ नि त्यसले। जस्तै दुःख भए पनि गर्छु आमा यो काम, जस्तै दुःख भए पनि गर्छु आमा यो काम, त्यो पापीलाई खाना लाउन नहोस् हरे हे राम। कस्तो आयो कलिको लैना दुनियाँमा के विश्वास छैन, कस्तो आयो कलिको लैना दुनियाँमा के विश्वास छैन। यसै गरी दिन गन्दै महिना गन्दै बित्यो वर्ष दुई, घर आउन मन थियो के गर्नु र खोइ। 2 वर्ष बितिसक्यो, घर आउनु मन त लागेको छैन। यसै गरी महिना गन्दै यसै गरी दिन गन्दै महिना गन्दै बित्यो 2 वर्ष वर्ष दुई, घर आउन मन थियो के गर्नु र खोइ। घर आउन मन थियो हेर आमा मलाई, साउको ऋणले अड्काइदियो हेर आमा मलाई। यस्तै रहेछ गरिबको जिन्दगी, आधा जीवन विदेशमा बन्दगी। यस्तै रहेछ गरिबको जिन्दगी, आधा जीवन विदेशमा बन्दगी। घर आए घर बारी हुने भयो साउको, नआऊ भने खालात गए हातदेखि पाउको, नआऊ भने खाला गए हातदेखि पाउको। साउको ऋण तिरेपछि आउँछु आमा घर, गर्न आउन्जेल जिन्दगीको के भरोसा छ र, गर्न आउन्जेल जिन्दगीको के भरोसा छ र। मेरी आमा रुँदी होलिन्, मेरी आमा रुँदी होलिन् दर्केर, मेरी आमा रुँदी हुन् दर्केर, नरौ आमा आउँछु म फर्केर। मेरी आमा रुँदी हुन् धर्केर, नरौ आमा म आउँछु फर्केर। अहिले त कता कता गयो गयो। हरेक साल दसैँ तिहार कति आए होलान्, हरेक साल दसैँ तिहार कति आए होलान्, साइलो माइलो देउसुरेमा कति नाचे होलान्, सानो रुख काफा लुका ठुला भए होलान्, सोरठीको मादलुमा खरी फेरे होलान्। किन आउँछ दसैँ र तिहार, छोरो भने विदेशको बिहार, किन आउँछ दसैँ र तिहार, सधैँ हाम्रो रोइरहन्छ हियार।
सोचे होलान् बाबुआमाले आउँछ छोरो भनी, छोरो भने विदेशैमा बस्छु दिना गनी। नेपाल जाने बाटो छैन जहाज नचढे त, नेपाल जाने बाटो छैन जहाज नचढे त, घर आउने बाटो छैन, घर आउने आँट छैन ऋण नतिरे त। मलाई सम्झी नरुनु आमा तिम्रो छोरो जिउँदैछ मौलानमा। मलाई सम्झी नरुनु आमा तिम्रो छोरो जिउँदैछ मौलानमा। दिन्छु भन्थे सुख शान्ति बाबा र आमालाई, दिन्छु भन्थे सुख शान्ति बाबा र आमालाई, भने जस्तो हुन दिन्न यो कर्मले मलाई। लाला बाला नन्नी मुन्नी ती दुईटी छोरी, खाना लाउन नपाएर रुँदी होलिन् कति, खाना लाउन नपाएर रुन होलान् कति। प्यारी पनि मेरै बाटो हेर्दै रुँदी होलिन्, प्यारी पनि मेरै बाटो हेर्दै रुँदी होलिन्। धिक्कार रहेछ मेरो कर्म भन्न लागिन् होली, धिक्कार रहेछ मेरो कर्म भन्न लागि होलिन्। बस प्यारी त्यो जोबन धानेर बाँचे घर आउला नि भनेर, धिक् बस प्यारी त्यो जोबन धानेर बाँचे घर आउला नि भनेर, बस प्यारी आउला नि भनेर। ल लामो भएर पछि पछि त बिग्रिन्छ क्या।